परेको खण्डमा ह्यान्सीले कुनै विषयमा दुर्गेशजीको विषयमा केही बोल्यो भने यसको चाहिँ कानुनी पाटोमा चाहिँ दायरामा टेकिने हिसाबले चाहिँ कानुनी पाटोबाट चाहिँ काज भएको छ। यो सँगसँगै उहाँहरूलाई चाहिँ हामी होइन, त्यो ठिक छ, उहाँ सबै अब यो हराएको भन्ने एउटा भयो र उहाँले गए त्यो पर्दैन पर्दैन, त्यो सबै सहमतिमा हाम्रो उहाँहरूको सहमतिमा सबैजना भयो।
क्षतिपूर्ति चाहिँ के भयो? क्षतिपूर्ति सुनको सिक्री चाहिँ के भयो खासमा? तर दुर्गेशजीले तिर्नुपर्छ पर्दैन? परेन।
यो सँगसँगै अब एकदमै हाम्रो सबैजना खुसी छौँ र दुर्गेश भाइलाई पनि बधाई दिन चाहन्छौँ र ह्यान्सी भाइलाई पनि हामी बधाई दिन चाहन्छौँ भन्छ।
जस्तो कि दाइ, अब उहाँले त अब आफ्नो हराएको सामान पाउनु भएन नि, यो गर्दाखेरि चाहिँ ह्यान्सीजीलाई चाहिँ अन्याय भएको जस्तो देखिन्छ नि, के कुरा हो?
हजुर हजुर, नाइ अन्याय छैन नि। अब यो कानुनी पाटोमा गएर हामीले कानुनमा गएर काज बनाइसकेपछि काज भएर उहाँ दुईजनै स्वयं दुईजना नै दोषी र जो पीडित पक्ष हुन्छ दुईजना नै अब मिलेपछि दुर्गेशजी र हाम्रो ह्यान्सी भाइ नै मिलेपछि अब हामीले यसमा ठुलो प्रतिक्रिया दिनुपर्ने र यसलाई अब ठुलो महाभारत नै पल्टाउनु पर्ने जस्तो लाग्दैन। अब आउने दिनहरूमा उहाँहरू दुईजना सचेत रहनुपर्छ र सचेत हुनुपर्छ।
तर ह्यान्सी र दुर्गेश थापाजीले हक पनि गरिसक्नु भएको छ खुसीका साथ होइन, उहाँले मिलिसक्नुभयो होइन र?
हजुर हजुर हजुर, यो एकदमै यो खुसी, एकदमै खुसीको माहौल छ आज, किनभने योसम्म चाहिँ सबैको सामाजिक सञ्जालमा हामीले पर्याप्त मात्रामा देखेका थियौँ। अब दुर्गेशजीले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा थियो र हाम्रो ह्यान्सी भाइको पनि पीडित भएका छन् होइन। यो सँगसँगै अब दुईजना सबभन्दा मिलाउन हाम्रो चाहिँ यति बिहानदेखि हामी यति लागि पऱ्यौँ कि उहाँको टिम र हाम्रो टिमले यति लागि परेर चाहिँ हामी दुईजना पक्षलाई चाहिँ मिलाउन लागिराख्दा आज अन्तिम समयमा आएर हामीले मिलाउने कोसिस गर्दा गर्दा यो मिलेको छ। एकदमै उहाँहरू दुईजनाको जित भएको छ र यो सँगसँगै अब आउने दिनहरूमा उहाँले ठुलो कन्ट्रोभर्सी नबनाएर एकअर्कालाई चाहिँ साथ सपोर्ट गर्दै एकअर्कालाई माया गर्दै यसलाई अब ठुलो रूप बनाएर चाहिँ अगाडि बढ्नु हुँदैन भनेर चाहिँ काजहरू जुन भयो, यस सँगसँगै म उहाँ दुईजनालाई चाहिँ बधाई दिन चाहन्छु, उहाँ दुईजनालाई शुभकामना पनि दिन चाहन्छु।
ए हस्, thank you.
हस्, thank you so much हजुर, सम्पूर्ण मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। त्यसको विषयमा हजुर यसो गर्दैछु। सबै हामी मिलिसकेका हाम्रो चाहिँ एकदमै अब उहाँहरू दुईजना मिलेको, अब हामीले एकदम यो मिलाउन सफल भयौँ र उहाँलाई पनि thank you so much भन्न चाहन्छु हाम्रो दुर्गेश ब्रदरलाई।
दुवैजनाले कम्प्रोमाइज गरेर अबदेखि केही पनि नहुने भनेर
अबदेखि सधैँ राम्रो होस् भन्न चाहन्छु। हस्, thank you so much, धन्यवाद।
नजिक आउनु अलि हो।
ल ह्यान्सी सर, खुसीका साथ तपाईँहरू मिल्नुभयो भन्ने कुरा हामीले जानकारी पायौँ होइन, दुर्गेशसँग चाहिँ मिल्नुभयो, के सम्झौता भयो खासमा भित्र चाहिँ?
हजुर सर, हजुर हजुर। जे सबै कुराहरू सम्झौता भयो, आपसी सहमति पनि भयो होइन।
हजुर
अनि विभिन्न प्रक्रियाहरू पुरा पनि गरियो, त्यो सबै प्रक्रिया पुरा गरेर चाहिँ अब यस्ता घटनाहरू नदोहोरिने, दोहोरिएको खण्डमा चाहिँ अब कानुन बमोजिम चाहिँ प्रक्रियामा जाने भन्ने कुराहरू पनि साइन भयो।
हजुर,
अब एकअर्कामा मिलेर अगाडि बढ्ने, यस्तो घटनाहरू फेरि अब नगर्ने, कुटपिट नगर्ने, हातपात यस्ता कुराहरू केही नगर्ने, गरिएको खण्डमा कानुन अनुसार सबै कुराहरू कम्प्रोमाइज भइसक्यो,
तपाईँको सुनको सिक्री चाहिँ फिर्ता भयो कि भएन? कस्तो कम्प्रोमाइज भन्नाले सिक्री आयो कि आएन?
सिक्री आयो त सर तपाईँको?
सबै कुराहरू मिलिसक्यो होइन। अब त्यो सबै हाम्रो आपसी सहमति
होइन भन्नु पऱ्यो नि, सिक्री पाउनु भयो कि पाउनु भएन?
तपाईँले किन भन्न चाहनु भएन आखिर के हो कुरा?
पाउनु भयो कि क्षतिपूर्ति कि तपाईँले मलाई छोड्दै भन्नुभयो कि तपाईँको हराएकै होइन कि क्या हो त्यसो भए?
सबै मिल्यो होइन, सबै मिलिसक्यो।
के कुरा मिल्यो?
मिल्यो भन्ने कुरा के हो खासमा?
मैले
सुन्नु न, दुर्गेश थापाले चाहिँ सुनको सिक्रीको क्षतिपूर्ति तिर्नुपर्छ पर्दैन?
के मिल्यो?
मिल्यो, मैले पाइसकेँ, सबै कुरा मिलिसक्यो।
दुर्गेश थापाले
होइन,
कति पैसा पाउनुभयो?
लगाउनु भएको सुनको सिक्री
अब प्रक्रियामा सबै कुरा भइसक्यो होइन।
किन भित्री कुरा चाहिँ किन लुकाउनु
अब त्यो धेरै के भनौँ,
तपाईँलाई
हजुरले?
सबै कुरा मिल्यो क्या, त्यस्तो होइन क्या।
दुर्गेश थापाले नबोल भन्नु भनेको त होइन नि मिडिया सामु।
अब होइन, अब यहाँ यस्तो सबै प्रक्रिया अनुसार मैले न्याय पाइसकेँ
होइन सर, हामीले त बाहिर त सुनेको थियौँ कि सिक्री दिँदैन अरे, नदिकन काम गर्ने भन्ने कुरा सुनेको छौँ अहिले बाहिर हल्ला।
होइन। होइन, त्यो बाहिर के के सुनिन्छ होइन, त्यो बाहिर कुरामा नसुन होइन।
होइन, त्यही भएर सम्बन्धित मान्छेसँग सोध्नु पऱ्यो, तपाईँले सिक्री पाउनुभयो
ए सुन्नु,
तपाईँले क्लियर भन्नु पऱ्यो, सिक्री पाउनु भयो कि
कि भएन?
तपाईँको त सिक्री हराएको हो नि।
पाउनु भएन?
हामीले अब त्यो जुन घटनामा भएका सबै कुराहरूको चाहिँ सम्पूर्ण कुराहरू थियो, त्यो सबै कुराहरू चाहिँ आपसी सहमतिमा सबै कुराहरू मिलाइसक्यो।
अनि दोषी चाहिँ को ठहरियो ताई?
हजुर,
दोषी चाहिँ को भयो अब?
अब दोषी सोसी भन्दा पनि होइन, अब दोषी जो ठहरिए पनि आखिर मिलेपछि त यो दोषी त्यो दोषी भन्ने नै हुँदैन होइन।
ह्यान्सी दुर्गेश थापासँग डराएको हो तपाईँले?
दुर्गेश थापाले चाहिँ तपाईँलाई के भन्नुभयो ह्यान्सी सर? दुर्गेश थापाले चाहिँ त्यो मिल्ने बेलामा चाहिँ हुन्छ नि, के सम्झौताले मिलियो, के कुराकानी गर्नुभयो तपाईँको बिचमा त?
हजुर,
तपाईँको बिचमा?
आम जनताको पनि चाहना छ बुझ्ने।
अब जे भए पनि अब गल्ती त सबैको हुन्छ होइन।
हजुर,
अब गल्तीको रियलाइज उहाँले पनि गर्नुभयो, रियलाइज गर्नु भनेकै कुरा त्यही त हो नि, एउटै हो होइन।
माफी माग्नुभयो? माफी माग्नुभयो दुर्गेशजीले ह्यान्सीसँग होइन त?
रियलाइज गरियो होइन। अब चाहिँ अब जे भए पनि अब मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आयो र मैले पनि त्यो कुरालाई मनन गरेँ। त्यसपछि अब कानुनी रूपमै एक आपसमा मिल्ने र मिल्नुभन्दा विकल्प अरू केही पनि
तपाईँले चाहिँ अब चाहिँ अन्तर्वार्ता दिँदाखेरि चाहिँ नराम्रो चाहिँ केही पनि भन्नु न दुर्गेशको लागि चाहिँ होइन?
यस्तो नराम्रो राम्रो भन्ने भन्दा पनि एउटा चाहिँ के भने अब त्यो कुरा मैले पनि बुझ्नुपर्छ कसैलाई।
हजुर, गल्ती रहेछ तपाईँको पनि गल्ती रहेछ।
हजुर हजुर, गल्ती त होइन, अब त्यस्तो अब अलिकति थोरै कुरामा अलिकति केही नरमाइलो उहाँलाई लागेको भन्ने कुराहरू आयो।
हजुर
त्यो सबै कुराहरूमा चाहिँ हामीले एकअर्कामा चाहिँ के भने अब कम्प्रोमाइज गऱ्यौँ, सहमति गऱ्यौँ होइन, चाहिँ मिलेर गर्नुपर्छ।
हजुर,
यसलाई लम्बाइ चौडाइ गर्नुभन्दा पनि ठिकै छ नि त। आखिर एउटा उहाँले नै अब गल्ती नै भयो भाइ भन्ने यस्तो कुरा गर्नुभयो होइन।
हातपात गर्नुको कारण चाहिँ के भन्नुभयो उहाँले?
होइन, अब त्यो कारणहरू पनि अब त्यस्तै त्यस्तै कुराहरू आयो होइन। अब त्यो भित्र धेरै कुराहरू भयो, त्यस्तो राम्रै पोजिटिभै कुराहरू हो, त्यस्तो केही कुराहरू छैन, एकदम राम्रो।
कस्तो भित्री कुरा भनिदिनु न एकचोटि, खुलाइदिनु न।
जस अब होइन सहमत यस्तो हो, अब
तपाईँसँग कस्तो व्यवहार भयो दुर्गेशजीको चाहिँ?
व्यवहार अब राम्रो भयो जस अहिले, अब त्यस्तो केही पनि भएन होइन। अब एकअर्कामा सबैजना आफ्नो लाइनमा हुनुहुन्छ।
अनि तपाईँलाई दुर्गेश थापाले म्युजिक भिडियो खेलाउने शर्त पनि छ भन्ने सुन्नुमा आयो सहमतिमा, त्यो पनि हो त?
होइन होइन, त्यस्तो होइन, यस्तो भयो। अब मैले यहाँ उ गरिसके पछाडि न्यायको लागि दिएको हो नि त। अब मेन कुरो त पीडित त म भएको थिएँ नि त, मैले न्याय पाउनुपर्छ भने म मेन कुरो त म खुसी हुनु पर्थ्यो नि त, म ह्याप्पी भएँ होइन।
अनि अब मिडियामा तपाईँले दुर्गेशको डी पनि उच्चारण नगर्ने भन्ने पनि भएको त?
यस्तो अब त्यो डी पनि उच्चारण नगर्ने भन्ने कुरा होइन। अब बोल्नलाई पाइयो होइन, बोल्नलाई पाइयो। अब जे भयो नि अलिकति के भने बोल्दाखेरि चाहिँ अब कसैलाई पनि अब चाहिँ अलिक आँट पनि त
भनेपछि दुर्गेशलाई म चिन्दिनँ चिन्दिनँ भन्न नपाइने भयो अब चाहिँ होइन?
त्यो भन्ने कुरा भएन कि, अब बोल्न पाइयो होइन। अब जे भयो भने अरूलाई असर
विचार पुर्याएर बोल्नु पर्यो।
दुर्गेशलाई तपाईँले अन्त चिन्नु पनि भयो अब चाहिँ।
यसमा दुर्गेश थापा मात्र होइन कि कसैलाई पनि बोल्दाखेरि चाहिँ अरूको लाइफमा चाहिँ
तर अरू कलाकार चाहिँ किन आउनु भएन?
हजुर
तपाईँले भनेका जुन कलाकार थियो नि तपाईँलाई कुट्ने कलाकारहरू यहाँ चाहिँ उपस्थित किन हुनु भएन?
उहाँहरू पनि आउनुभएको थियो।
आउनु भएको छ, उहाँले चाहिँ किन केही पनि कुराकानी केही पनि भएन, सुनिएन?
उहाँहरूसँग नि सबै कुराहरू भित्र भयो।
जुम गरौँ,
हजुर, को को आउनु?
उहाँहरूले चाहिँ अब
रोशन सिंह आउनु भएको थियो?
रोशन सिंह लगायत जो जो पर्नुभएको थियो, एकजना चाहिँ आउनुभएको थिएन, विदेश जानुभएको रहेछ।
जुम गर्नु।
हजुर, को भी आउनु भएन है?
कोबी रायमाझी आउनु भयो भने जस्तो
उहाँ पनि आउनु भएन, उहाँ पनि आउनु भएन।
आउनु भएन।
अब यस्तो मेन चाहिँ के थियो भने हामी दुईजनाको इस्यु थियो, मुख्य नै त्यही थियो क्या। फेरि अब उहाँहरू चाहिँ म माथि खनिएको उसमा हाल
हजुर,
पाउनुभयो तपाईँको हातमा छ सुन खोइ।
सबै कुरा पाइसक्यो होइन। सुन त कहाँ यहाँ हात
क्षतिपूर्ति
भनेपछि पैसा पाउनु भएको छ हजुरले।
दुर्गेशले मात्र क्षतिपूर्ति तिर्नु भयो कि अरूले पनि तिर्नु भयो, के भयो?
क्षतिपूर्ति यस्तो हो क्या। मैले यहाँबाट एउटा कुरो के भन्न चाहन्छु भने होइन, मैले जे कुराहरू जुन जुन कुराहरू चाहिँ अब आफूले खुसी छु, कुन गाउँ अब चाहिँ मैले न्याय कसरी पाउँथेँ र म कसरी चाहिँ न्याय पाएको महसुस गर्थेँ, त्यो महसुस मैले गरेँ, भित्र पाएँ, यसरी बुझौँ न।
अब दुर्गेशबाट
तपाईँसँग चाहिँ के अरे दुर्गेश थापाले चाहिँ जे होस् तपाईँसँग माफी चाहिँ माग्नु भएको रहेछ होइन? यसो गरेर हामी बुझ्नु पऱ्यो।
माफी भनेको अब जे एकअर्कामा दुवैजनाले एकअर्कामा चाहिँ अगाडि बढी होइन, कुट्नु भएको भन्ने कुरा पनि छ होइन, भिडियो पनि छ, त्यो देखिहाल्नु होइन।
अनि उहाँले कुट्नु भएको थियो त होइन त? कुटेपछि माफी।
अब जे भने यो कुरालाई चाहिँ के भने अब फेरि लम्बाइ चढाइ नगरौँ क्या हामी होइन। किन भन्दाखेरि अब आपसमा सहमति भइसक्यो होइन। अब यस्तै उहाँले मलाई ह्याप्पी पारिदिनु भयो, म त्यही चाहन्थेँ, किनकि म त न्याय थिएँ, मलाई न्याय पाएपछि त फेरि त्योभन्दा माथि मेरो अरू के हो नि त,
जे तपाईँ खुसी हुनुहुन्छ?
हो।
खोज्ने विकल्प छैन नि त। न्याय पाएपछि त फेरि अब अरू ठाउँ गएर दुनियाँ बोल्ने कुरा भएन नि त।
हजुर,
न्याय पाइयो, जस अब सबै कुरो प्रक्रिया पुरा अनुसार सबै कुराहरू भयो, त्यही हो।
हस् हस्, thank you.
Thank you thank you thank you thank you thank you thank you.
हस् हस्, thank you sir. हस्।